प्रख्यात भारतीय गायिका आशा भोसलेको निधनले सङ्गीतकर्मीहरू स्तब्ध भएका छन्। 7 दशक लामो साङ्गीतिक जीवनमा भोसलेले हजारौं गीतमा स्वर दिनुभएको छ। अत्यन्तै लोकप्रिय र जीवनको अन्तिम घडीसम्म पनि सक्रिय गायिका भोसलेको निधनले सङ्गीतको एउटा महत्त्वपूर्ण युग गुमाएको टिप्पणी भइरहेको छ। प्रख्यात पार्श्व गायिकाको छवि बनाउनु भएकी आशाले आजभन्दा 6 दशक पहिला गाउनुभएको माइतीघर फिल्मको यो गीत अहिले पनि उत्तिकै लोकप्रिय छ। किरण खरेलको शब्द रहेको यो गीतमा भारतीय जयदेवले सङ्गीत भर्नुभएको थियो। उहाँले नेपाली मात्र होइन, झन्डै 20 वटा भन्दा धेरै भाषाका गीतहरूमा स्वर दिनुभएको छ। त्यसैले उहाँलाई भर्सटाइल गायिकाको उपमा दिइन्छ। सन् 1943मा मराठी फिल्म माझा बलबाट सुरु भएको उहाँको साङ्गीतिक करियरले नेपाली सङ्गीतलाई समेत सम्झन लायक योगदान पुर्याएको छ। एक कालमा नेपाली चलचित्र क्षेत्रमा उहाँको दबदबा थियो। साउने झरीमा बसन्त नै बस्न खोज्छ यहाँ, मोहनी लाग्ला है, पहाडको माथि माथि, को होला मेरो मायालु, आज हाम्रो भेट भएको दिन, माया त माया हो, गैरी खेतको सिरै हान्यो, यति धेरै माया दियौ, टाढा भई नदेऊ फेरि लगायत उहाँले गाएका केही नेपाली गीतहरूका सूचीमा पर्छन्। नेपाली वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा चर्चित गायिका भोसलेको निधनको खबरले स्तब्ध हुनुहुन्छ। आफ्नो सिर्जनालाई ओजपूर्ण बनाउनका लागि आवाज भरेर भोसलेले ऋण लगाउनु भएको उहाँ बताउनुहुन्छ।
मलाई मेरो सृजनालाई ओजपूर्ण बनाउनको लागि है आफ्नो आवाजले मलाई एकदम सहकार्य गरेर साथ दिनुभएको आशा दिदी।
बास्कोटा भोसलेले आफूसँग 4वटा गीत गाउनु भएको बताउनुहुन्छ।
मसँग उहाँले चारवटा नेपाली गीत गाउनुभयो, जुन गीत चेलीबेटी चलचित्रको तिम्रो आँखाको सामा लहर लहर दौडिरहेछ भन्ने, अनि त्यसै पिक्चरको एउटा मान्छे मनपर्छ बोल्न सक्दिने, अनि उहाँले अर्को मेरो प्रेम पिण्डको गैरी खेतको सिरे हान्यो वर्षायामको दरौदीले, अनि करोडपतिको छुन्छन् मेरा चञ्चल हावा भन्ने गीत।
उहाँको पारिवारिक जीवन पनि सङ्गीतमय रहेको बास्कोटा बताउनुहुन्छ।
र जससँग मैले उहाँकै निवासमा धेरै पटक भेटघाट पनि गरेँ, रेकर्डिङ स्टुडियोमा पनि बस्यौँ, घरमा पनि बस्यौँ। भेटघाटको क्रममा सङ्गीत, नेपालको बारेमा चासो।
भोसले नेपाली सङ्गीत भन्ने बित्तिकै हुरुक्क हुनुहुन्थ्यो। नारायण गोपाल, शम्भुजित बास्कोटा, तुलसी घिमिरे, किरण खरेल, यादव खरेल आदिसँग उहाँले सहकार्य गर्नुभएको थियो। भोसलेले नेपालका थुप्रै सङ्गीतकारसँग सहकार्य गरेर गीत गाउनुभएको छ। चलचित्र निर्देशक तुलसी घिमिरे भोसलेलाई आफ्नो पहिलो चलचित्रमा गरेको सहकार्य यसरी सम्झिनुहुन्छ। नेपाली गीत गाउन लगाउन रञ्जित गजमेरले चिनाइदिएको र अनुरोध गरेपछि आशाले सहजै स्वीकार गरेको उहाँ सुनाउनुहुन्छ।
भेटेर रिक्वेस्ट गऱ्यौँ, एउटा हामीले फिल्म बनाउँदैछौँ, एउटा गीत गाइदिनु पर्यो भनेर। अनि हुन्छ, अब कान्छा कान्छा भन्नुहुन्थ्यो रञ्जित दाई, म्युजिक कान्छाको रहेछ, म गाइदिन्छु भन्नुभयो। त्यहाँदेखि उनको सेक्रेटरीलाई भनेर एक दुई दिन पछाडिको डेट दिनुभयो।
भोसले नेपाली गीत र नारायण गोपाललाई धेरै मन पराउने गायिकामा पर्ने घिमिरे बताउनुहुन्छ।
नारायण दाईसँग जब गीत गाउनुभयो, नारायण दाईको त्यो लाउरीको गीतहरू सुन्नुभयो नि, त्यति बेला एकदमै प्रभावित हुनुभयो नारायण दाईदेखि चाहिँ। अनि उहाँलाई मनपर्ने नेपाली सिङ्गर चाहिँ नारायण गोपाल दाई हो।
भारतीय सङ्गीत इतिहासकी सबैभन्दा चर्चित र बहुमुखी गायिका मध्येका आशा भोसले नेपाली सङ्गीत क्षेत्रका लागि पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ।